सङ्गति छोड्दा के हुन्छ र? एक शनिबार त हो नि, सङ्गति नजाँदा के हुन्छ होला? एक शनिबार त हो नि, वचन नछोड्दा के हुन्छ होला? यो थोमा नि एकपल्ट मात्रै नि सङ्गतिबाट आउट भएको थियो कि उसले आशिषै गुमाइ पठायो। ध्यान दिएर सुन्नुहोस् है, आत्माले के भन्नु खोज्दै हुनुहुन्छ। यो थोमा नि एकपल्ट मात्रै नि सङ्गतिबाट अलग भएको थियो नि, त्यही टाइममा यीशु आइदिनु भयो। आज शैतानले चाहन्छ के, आज दियाबलसले चाहन्छ, आज दुष्टले चाहन्छ के विश्वासी नि सङ्गतिबाट अलग भएको, विश्वासी नि चर्चबाट अलग भएको, विश्वासी नि वचनबाट अलग भएको आज दुष्टले चाहन्छ। अनि उसले मनमा हालिदिन्छ के एक हप्ता त हो नि, घुम्नु जा, फिल्म हेर्नु जा, कन्सर्टतिर जा, मस्तीतिर जा। यहाँनिर नि येशू आउनु हुँदा 12 जना मध्ये एकजना थोमा चाहिँ तिनीहरूसँग थिएन। यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देख्यौँ। यदि यो थोमा पनि नि प्रभु आउने बेलामा नि यो सङ्गतिमा भएको भए नि उसले पनि प्रभुलाई देख्थ्यो। आएन, मिस भयो, ब्लेसिङ्स गयो।